हालै अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई एसियाकै गरिब देशको सूचीमा राखेको ट्विटरमा हल्ला चलेको थियो। यो पुष्टि भएको समाचार त होइन, तर समाचारमा केही सत्यता रहेको देखिन्छ, किनकि नेपाल दिन प्रतिदिन गरिब हुँदै गइरहेको र समग्रमा नेपाल विश्वकै गरिब राष्ट्र बन्न धेरै समय नलाग्ने देखिन्छ। समयसँगै नेपालको अर्थतन्त्रको पतन उदेक लाग्दो छ र यसका धेरै कारणहरू छन्। संसारको सबैभन्दा गरिब देशको व्यक्तिको रूपमा आफूलाई ट्याग गर्दा घृणित त होइन्छ, तर हामीसँग तर्कको रक्षा गर्न र यसको बारेमा केवल उदास हुन सिवाय अरू कुनै विकल्प छैन। नेपालको रोजगारीमा रहेका जनसङ्ख्या लगभग 12.5%ले प्रतिदिन 1.9 अमेरिकी डलरभन्दा कम कमाउँछन्। नेपालमा जन्मने हरेक 1000 शिशुमध्ये 29 जनाको पहिलो जन्मदिन अघि नै गरिबीकै कारण मृत्यु हुन्छ। त्यसो भए नेपाल किन गरिब देश भयो त? किन गरिबीको चङ्गुलबाट नेपाल मुक्त हुन सकेन? नेपाल किन गरिब देश भए पनि यहाँका जनता धनी छन्? यहाँ धेरै कारकहरू छन्। जे होस्, त्यसका प्रमुख महत्त्वपूर्ण कारकहरूको बारेमा हामी यस भिडियोमा छलफल गर्नेछौँ। नमस्ते, म डिग्रीवाला बेरोजगार, यस च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो भिडियो 2018मा मेरो कलम ब्लगद्वारा लेखिएको लेखमा आधारित छ। 5 वर्षपछि पनि यो लेख अझै महत्त्वपूर्ण छ। त अब लागौँ नेपाल गरिब हुनका कारणहरूबारे छलफल गर्न। नम्बर 10, पौराणिक कृषि अभ्यास। नेपालको ठुलो जनसङ्ख्याको प्रमुख पेसा कृषि हो। नेपालको तराई क्षेत्रमा प्रशस्त उर्वर भूमि भएकाले ठुलो सङ्ख्यामा मानिसहरू आफ्नो दैनिक आवश्यकता पूरा गर्न कृषिमा निर्भर छन्। नेपालसँग धेरै कृषि उत्पादन गर्ने क्षमता भए पनि देशको आवश्यकता पूरा गर्न छिमेकी मुलुकबाट खाद्यान्न आयात गर्ने गरिन्छ। यस अवस्थाको लागि पुरानो कृषि अभ्यासहरू दोषी छन्। सरकारले कृषिलाई झन्झटमुक्त र थप उत्पादनशील बनाउन कदम चालेको भए पनि देशमा अझै पनि पुरानो कृषि अभ्यासले मुलुकलाई बढी आम्दानी गर्न कठिन भएको छ। कृषि प्रधान देश भएर पनि कृषिमा ध्यान केन्द्रित गरेर आधुनिकतातर्फ यसलाई नलानु नेपालको गरिब हुनुको एक कारण हो। नम्बर 9, उचित पर्यटन प्रवर्धनको अभाव। नेपाल विश्वकै सबैभन्दा बढी पर्यटक आकर्षण गर्ने देश बन्ने सम्भावना बोकेको देश हो। सगरमाथा विश्वभरका लाखौँ पर्यटकका लागि एकमात्र आकर्षण हुन सक्छ र लुम्बिनीले मात्रै चीन, जापान र कोरियाबाट वर्षेनी लाखौँ पर्यटन भित्र्याउन सक्छ। वन्यजन्तु र प्रकृति अवलोकन हामीसँग भएका अन्य प्राकृतिक स्रोतहरू हुन्। नेपालका यी पर्यटकीय आकर्षणको सम्भाव्यता बुझ्नको लागि उचित च्यानल हुनुपर्छ, तर यस्ता गतिविधि गर्ने जिम्मेवारी बोकेको पर्यटन बोर्ड मात्र सुतिरहन्छ र करदाताको मेहनतको पैसाले आफै बिदामा विदेश घुम्न जान्छन्। नेपालको पर्यटन प्रवर्धन गर्ने उपयुक्त निकायको अभावले यस्ता अवसरबाट फाइदा लिन नसक्नु नेपाल गरिब नै रहनु अर्को कारण हो। नम्बर 8, कमजोर शिक्षा प्रणाली। विश्वकै गरिब देश हुनुका साथै नेपालले विश्वमै सबैभन्दा कम आइक्यू भएको अर्को कीर्तिमान पनि कायम गरेको छ। यसको कारण नेपालको शिक्षा प्रणाली हो। नेपालको विज्ञान प्रयोगशालाले हामीलाई मुसाको विच्छेदन गर्न त सिकाउँछ, तर किन त्यसो गर्छौँ भनेर सिकाउँदैन। तिनीहरूले हामीलाई tan theta is equal to sin theta by cos theta भन्ने सूत्र सिकाउँछन्, तर हामीलाई त्यसको प्रयोग गर्न सिकाउँदैनन्। र तिनीहरूले हामीलाई राम्रो अङ्ग्रेजी त सिकाउँछन्, तर त्यसको फाइदा व्याख्या गर्दैनन्। हामी भूगोलमा राम्रो छौँ, तर हामीसँग तर्कसङ्गत सोच छैन र यसले हामीलाई संसारको वास्तविकताको सामना गर्नुपर्दा अन्यलको स्थितिमा पुर्याउँछ। नेपालमा कुनै आविष्कार छैन र विद्यालयले आविष्कार गरिएका सामग्रीहरू प्रयोग गर्न मात्र सिकाउँछ। यसरी कमजोर शिक्षाले देशलाई गरिबीतर्फ धकेलिरहेको छ। नम्बर 7, नेपालमा कुनै प्रत्यक्ष विदेशी लगानी एफडिआईको अभाव। नेपालमा कमजोर शिक्षा प्रणालीको कारण गुणस्तरीय जनशक्तिको अभाव छ, जसको कारण धेरै बहुराष्ट्रिय कम्पनीहरू नेपालमा लगानी गर्न हिचकिचाउँछन्। यसका साथै सरकारी अधिकारीहरूका सबै झन्झट र प्रक्रियाले पनि नेपालमा एफडिआईलाई निरुत्साहित गरेको छ। समग्रमा राष्ट्रको समुचित विकासको लागि एफडिआई अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, तर भ्रष्ट नोकरशाही प्रणाली र कमजोर शिक्षा प्रणालीले नेपालमा एफडिआईलाई अनुमति नदिएर नेपाललाई झनै गरिब बनाउन मद्दत गरेको छ। नम्बर 6, नेपाली युवाहरूको विदेश पलायन। नेपालमा अवसरको अभावमा युवाहरू रोजगारी र उच्च शिक्षाको लागि विदेश जाने गरेका छन्। आफ्नै देशमा युवा नै नभएको अवस्थामा आर्थिक वृद्धिको आशा कसरी गर्ने? नम्बर 5, उद्योगको अभाव। नेपालमा पहिले धेरै क्षेत्रमा धेरै उद्योग थिए, तर ती उद्योगको निजीकरणले सरकारको स्वामित्व शून्य कुनै पनि कारखानामा बनेको छ। निजी क्षेत्रले पनि नेपालमा आफ्ना उत्पादन घटाउँदै चीनबाट मेड इन नेपाल उत्पादन ल्याइरहेका छन्। नेपालमा प्रयोग हुने करिब 90% वस्तु अन्य देशबाट आयात हुने गरेको छ। नेपालमा आधारभूत उद्योगको समेत अभाव छ र धेरै हदसम्म चाइना र भारतबाट आयात हुने वस्तुहरूमा हामी निर्भर छौँ। भ्रष्टाचारका कारण अन्य मुलुकको तुलनामा उद्योग क्षेत्र पनि नेपाल कमजोर छ। नेपाल प्राकृतिक सम्पदा र जलस्रोतमा धनी भए पनि त्यसको सदुपयोग गरी अन्य मुलुकलाई उत्पादन गरी बिक्री गर्न सकेको छैन। यो नेपाललाई गरिब देश बनाउने अर्को प्रमुख कारण हो। नम्बर 4, नेपालमा गैर सरकारी संस्थाहरूको भूमिका। नेपालमा हजारौँ एनजिओहरू छन् र तिनीहरू धेरै जसले गलत सूचना संसारमा पठाइरहेका छन्। राष्ट्रसङ्घीय निकायहरूले पनि राष्ट्रलाई सहयोग गर्ने काम गरेका छैनन्, जागिर मात्र खाइरहेका छन्। गैर सरकारी संस्थाहरूमाथिको अत्याधिक निर्भरताले पनि नेपालको अवस्था कमजोर बनाएको छ। नम्बर 3, खराब छिमेकीहरू। नेपाललाई तीनतिरबाट भारतले घेरेको छ भने एकातिर चीनले। यी देशहरू विशेष गरी भारतको हस्तक्षेपको कारण नेपालको राजनीतिक अवस्था सधैँ सङ्कटमा परेको छ। वर्तमान मोदी सरकारले नेपालको धेरै आन्तरिक मामलामा हस्तक्षेप गरेको छ र भारतले नेपाललाई कमजोर देश बनाउन चाहन्छ। त्यसैले नेपाललाई गरिब र कमजोर बनाउने हत्कण्डाहरू अपनाइरहेको हुन्छ। उनीहरूले आर्थिक नाकाबन्दी र नेपाल पठाइएका सामानहरूमा अतिरिक्त महसुल उठाउने जस्ता नेपालको अर्थतन्त्रलाई कमजोर बनाउने उपाय अपनाइरहेका छन्। भारत सधैँ हाम्रो खराब छिमेकी रहँदै आएको छ र यसले नेपाललाई सधैँभरि नियन्त्रण गर्न सकोस् भनेर नेपाललाई कमजोर र गरिब देश बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। नम्बर 2, भ्रष्ट कर्मचारी तन्त्र। नेपालको अर्थतन्त्रलाई कमजोर बनाउने अर्को समस्या भ्रष्टाचार हो। नेपालमा आउने हरेक विचार भ्रष्टाचारका कारण चरमबद्ध रूपमा पलायन भएका छन्। हरेक क्षेत्रमा भ्रष्टाचारका विभिन्न तहहरू छन् र यस प्रकारले भ्रष्टाचार अहिलेसम्म समाप्त भएको छैन। भरपर्दो तथ्याङ्कको अभाव, चरम नातावाद र कामचोरी, कामको अपारदर्शिता र अख्तियारको निरन्तर दुरुपयोग गरिब देश हुनु अर्को कारण बनेको छ। र नम्बर 1, सबैभन्दा मुख्य कारण चाहिँ राजनीतिक अस्थिरता। नेपाल गरिब देश हुनुको प्रमुख कारण भनेको राजनीतिक अस्थिरता हो। विगतका वर्षहरूमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहँदै आएको छ। नेपालमा राजनीतिक अस्थिरता चरम सीमामा छ भन्ने तथ्यबाट अलग रहन सकिन्न। भारतको हस्तक्षेपले नेपालले सधैँ संसदलाई त्रिशङ्कु बनाएको छ। जबसम्म हङ पार्लियामेन्ट अथवा त्रिशङ्कु संसद रहन्छ तबसम्म राजनीतिमा अस्थिरता आसन्न हुन्छ र राजनीतिक पण्डितहरूले भविष्यमा पनि धेरै समयसम्म थप त्रिशङ्कु सांसद हुने र नेपाल सरकार सधैँ अपाङ्ग हुने अनुमान गर्छन्। सरकार अपाङ्ग हुँदा देशले अर्थतन्त्रको विकास कसरी गर्ने? त्यसैले नेपालको आर्थिक अवस्था उकास्न स्थिर सरकार हुनुपर्छ, जुन नेपालमा बन्न धेरै वर्ष लाग्ने देखिन्छ। यस्तो अवस्थामा नेपाललाई निकट भविष्यमा आर्थिक रूपमा समृद्ध बन्न मुस्किल हुनेछ र नेपाल विश्वको गरिब राष्ट्रमध्ये झन गरिब बन्न पुग्नेछ। यी हुन् नेपाललाई विश्वकै गरिब देश बन्नुका प्रमुख 10 कारणहरू। मलाई आशा छ कि तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेर। युट्युब च्यानलमा नयाँ भएको कारणले गर्दा म तपाईँहरूसँग सब्सक्रिप्सनको अनुरोध गर्न चाहन्छु। हवस् त धन्यवाद। आफ्नो ख्याल राख्नुहोला। शुभ दिन।